ल है साथीहरू, आजको चाहिँ मेरो मर्निङ वाक सुरु भइसकेको छ। यो शान्त जङ्गलमा माथि है, म चाहिँ यो ललितपुरको के भन्छ यो ठाउँलाई, सिस्नेरीभन्दा अलि तल है, डाँडाथोकभन्दा अलि माथि यात्रा गरिरहेको छु। यो उकालोमा चाहिँ एकदम रमाइलो भइरहेछ। ल अगाडि चाहिँ के को संरचना बन्दै रहेछ त यहाँ हेरौँ। उकालो चढ्दा चढ्दै यहाँनिर चाहिँ यस्तो खालको संरचना देखियो। तर यो ठाउँ चाहिँ हेर्नुहोस् साथीहरू, यता पनि पहाड छ, यता पनि पहाड छ माथि होइन। यो बिचमा चाहिँ, पहाडको बिचमा चाहिँ यो खोला नै हो होइन। हेर्नुहोस् त यो खोलामा के को संरचना हो यस्तो। ल यहाँ तल ढलको व्यवस्था पनि गरिएको छैन है, खोलाको भाग पनि छोडिएको छैन है। कतै होम पाइपहरू पनि देखिँदैन र दायाँ बायाँ पनि छैन। यो चाहिँ बाटो हो, यो चाहिँ अलिकति कुलेसो कटाएको जस्तो छ, पारी पनि भित्तामै टसाइएको छ। यो खोलामा चाहिँ यस्तो संरचना के रहेछ, त्यहाँनिर बोर्ड छ जस्तो छ, अगाडि गएर हेरौँ है त। ल हेर्नुहोस् त, यो सिस्नेरीमा आत्रेय मैत्रेय पोखरेलहरूको कुलपूजा दिवाली थलो रे। महालक्ष्मी नगरपालिका 9, येबाबल साउने, ललितपुर, बागमती प्रदेश। ल अनुमति बिना प्रवेश निषेध रे। ल देख्नुभयो नि, यो चाहिँ सिस्नेरीका आत्रेय गोत्रीय पोखरेलहरूको कुलपूजा दिवाली थलो रे। ल मान्छेहरूको बुद्धि हेर्नुहोस् त साथीहरू, ल कुनै ढलको व्यवस्था छैन यी खोलामा यस्तो संरचना। अब यो पछि ठुलो पानी परेर चाहिँ होइन, ठुलो पानी परेर भेल आएको बेला चाहिँ यसको स्थिति चाहिँ के हुन्छ? यो मान्छेहरूको बुद्धि के भएको यो 21औँ शताब्दीमा है। अनि न्युज पेपरहरूमा समाचार आउँछ कि बस्तीमा बाढी पस्यो, खोला पस्यो भनेर। ल खोलामा चाहिँ बस्ती पस्छ कि बस्तीमा खोला पस्छ, हेरौँ है साथीहरू। ल एकजना मान्छेको भए पनि त बुद्धि पुगेन भन्नु। यो त कुलदेवी पूजा गर्ने त्यत्रो मान्छेहरूको, ठुलो मान्छेहरूको समूह रहेछ, त्यत्रो मान्छेहरूमध्ये कसैको पनि बुद्धि आएन। हेर्नुहोस् त, कि यो त्यो समूहको पैसा झ्वाम पार्नुको लागि, बजेट पास गर्नुको लागि मात्रै यो गरिया हो कि? यहाँ चाहिँ तालचा लगाइएको छ, यो चाहिँ गाडी लाउने ठाउँ रहेछ माथि होइन। अनि ल यी यत्रो कुलेसो कटाएको छ, यत्रो पहाड, दुईवटा पहाडको बिचबाट आउने खोलामा यत्रो कुलेसो कटाएर यो पानीको लागि होला निकास कटाएको होला, यत्रोले अट्छ? बाढी आयो भने के हुन्छ? ल है त साथीहरू, म चाहिँ साइकलमा मर्निङ वाक आएको होइन, त्यो तलदेखि आएको। म चाहिँ भिडियो भ्लगहरू त्यत्तिकै बनाउँदिनँ होइन, भ्लगहरू मात्रै पनि होइन मेरो चाहिँ। मेरो उद्देश्य चाहिँ के हो भने कहाँ कस्तो ठाउँहरू छ, हामी मान्छेहरू के गर्दैछौँ होइन, हामी मान्छेहरूको बुद्धि कसरी विकास गर्दैछौँ भनेर पनि म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। ल अब यो चाहिँ दुईवटा बाटो छुट्टिएको निर यो यस्तो ठाउँमा फेरि पनि देखाएँ तपाईँहरूलाई। ठुल्ठुलो पहाड छ, यता पनि ठुलै पहाड छ, उतातिर पनि ठुलो पहाडको बिचमा यो चाहिँ खोल्सी हो, खोला नै हो। पानी पर्दा चाहिँ ठुलै बाढी आउँछ यहाँ, अन्दाज गर्न सक्नुहुन्छ तपाईँहरू है। अब यो चाहिँ पछि बाढी आयो भने के हुन्छ तपाईँहरू आफै भन्न सक्नुहुन्छ है त। तपाईँले सुरुमा देख्दा चाहिँ कहाँ गाडी देख्नु भएको थियो फर्स्टचोटि?
पाटन ढोका रत्न पार्क।
मलाई पहिलाको कुरा जान्नु मन लाग्यो क्या अलिअलि।
पाटन ढोका रत्न पार्क।
ए पाटन ढोकामा चाहिँ गाडी देख्नु भएको थियो? ए
यहाँबाट गएर पाटन ढोका चढेर अनि रत्न पार्क जाने।
ए अनि किर्तिपुर जागिर खाँदा चाहिँ यहाँबाट हिँडेरै पुग्नुहुन्थ्यो किर्तिपुरसम्म? ए अनि यहाँतिर त बस्तीहरू थियो कि जङ्गलै जङ्गल थियो त यो तल फाँटहरू?
फाटाफुट्टो फाटाफुट्टो बस्ती थियो, जङ्गलै जङ्गल त हो नि, अहिले पनि त जङ्गल जङ्गल बासै बास
होइन, त्यो फाँटहरूमा खेतीपाती त हुन्थ्यो होला भन्नु खोजेँ नि।
फाँटोमा पनि त्यस्तै हो, कतै फाटाफुट्टो फाटाफुट्टो मात्रै थियो,
नत्र खेती त्यति थिएन।
खेती पनि थियो, थिएन अब त्यो हुने त्यो त लाउने, नहुने त्यो नलाउने त हो नि खेती।
ए, अनि यहाँबाट हिँडेर जाँदाखेरि किर्तिपुर चाहिँ कति घन्टा लाग्छ नि तपाईँलाई त्यतिखेर?
3 घन्टा।
3 घन्टा लाग्थ्यो? जाँदा 3 घन्टा, आउँदा 3 घन्टा।
3 घन्टा, 6 घन्टा त हिँड्नै पर्यो।
ए, अनि तपाईँलाई अहिले कस्तो लाग्छ त, त्यतिखेरको समय ठिक थियो कि अहिलेको राम्रो लाग्छ समय चाहिँ?
अब त्यतिखेरको त्यतिखेर नै कुरा भयो, यतिखेरको यति, अहिलेको कुरा अहिले नै आउँछ होइन।
हजुर हजुर। भनेपछि समयअनुसार एडजस्ट हुनु पर्यो। ल ल, ठिक छ। कोही कोही मान्छेहरूले त अहिले पहिलाकै जमाना ठिक थियो, अहिले ठिक छैन जमाना भन्छन् र नि।
त्यतिखेर सिचुएसन त्यतिखेर हुन्छ, अहिलेको सिचुएसन अहिले हुन्छ।
यसो भन्छ नि त, पहिलाको चाहिँ गाडी सुविधाहरू थिएन होइन, शारीरिक श्रम गर्थ्यो मान्छेले, परिश्रम गर्थ्यो, अनि आफ्नै बारीमा फलेको अर्ग्यानिक चिजहरू खाएर धेरै दुःख गरेर मान्छेहरू बलियो हुन्थ्यो, रोग लाग्दैन थियो भन्छन्।
भने पनि त अब त्यो बेला मान्छे पनि त त्यही 100 वर्ष नपुग्ने रहेछन्, कुनै कुनै पुग्ने रहेछन्, अहिले पनि त्यही नै हो, चाँडै मर्छन्।
होइन, अहिले चाहिँ अलिक मान्छेहरू रोगी भए, मोटो भए, अल्छे भए भन्छन् र नि, अनि धेरै किनेको खाएर रोगहरू धेरै लाग्छ भन्छन्, त्यही भएर तपाईँलाई सोधेँ।
मान्छे पनि धेरै भयो, अब कहाँको मान्छे कहाँ आएर बस्ने भए, कहाँको मान्छे कहाँ आएर बस्ने भए, मान्छे त धेरै त्यति नै भयो होइन।
हजुर हजुर। अनि तपाईँको नाम पनि भनिदिनुहोस् न, एउटा सानो भिडियो पनि बनाएको।
मेरो नाम उद्धव बहादुर राणा मगर।
हजुर। उद्धव बहादुर राणा मगर। ए, तपाईँ चाहिँ उहिलेदेखिकै यहाँको बासिन्दा होइन त?
म जन्मेदेखिकै बासिन्दा।
आज बिहान हिँड्दाखेरि तपाईँसँग भेट भयो, खुसी लाग्यो। ल, यति विचारको लागि तपाईँलाई धन्यवाद है। हस्। आहा, यो मर्निङ वाक हिँड्नुको फाइदा नि साथीहरू, कस्तो राम्रो दृश्य देखिने है। राइट, अझ यो हिउँदको महिना ढुस्से लगाएर मात्रै हो, नत्र त यहाँबाट सर्लक्कै काठमाडौँ। हाय हाय, गाउँघर जस्तो यो गाउँबारी है, चट्ट यो माथि डाँडा। हाइट। ल, यहाँको सूर्योदय चाहिँ आज हेरौँ है त साथीहरू। हेट तेरिका रे, गुडनेस, खतरा आयो नि त। माथि लैजाउँ त क्यामेरा, माथि चाहिँ आइसकेको हुनुपर्छ। एट, ल भ्यू चाहिँ बब्बाल आउने रहेछ यहाँबाट पनि। हेर्नुहोस् त, हिमाल देखिएको, तर मौसमै खुलेको छैन है आज। तुसारो परेको, ल यसलाई चाहिँ तुसारो भन्छ। हेर्नुहोस् है, यो सेतो भाग चाहिँ तुसारो परेको। अब घाम आउँदै गएपछि यो पग्लिँदै जान्छ साथीहरू। चपक्कै परेको छ। यो टप पनि गजबकै रहेछ। ल, यो माथि देखेको चाहिँ गणेशमान पार्क डाँडा हो। योभन्दा अघिल्लो भ्लग भिडियो मैले हालेको थिएँ होइन। यहाँभन्दा तलको डाँडा पनि गजबको रहेछ, तर आज मौसम खुलेको छैन होइन। खतरा तरिकाले हिमालहरू देखिँदो रहेछ। अलि धुम्म धुम्म परेको छ आज चाहिँ। काठमाडौँ उपत्यका पनि मौसम खुल्दा त सर्लक्कै देखिने हो यहाँबाट पनि। एट, भिडियो खिच्दै गरेको मेरो छाया है यो चाहिँ। कलिलो घामको छाया पनि कस्तो मजा आउँछ देख्नु पाउँदा है, मन आनन्द हुन्छ साथीहरू। चराको आवाजहरू सुन्दाखेरि झन् आनन्द लाग्छ है। गुड मर्निङ एभ्री वान भन्नु मन लाग्यो, एक्लै कराउनु मन लाग्यो यो डाँडामा। हट, गजब रमाइलो भयो आजको मर्निङ वाक पनि। यत्तिको डाँडामा आउँदा त मन आनन्द भएर हु गरेर चिच्याउनु मन लाग्छ साथीहरू। हेर्नुहोस् त, त्यो परको हिमालको नजिक पुगेँ भने के अवस्था होला है मेरो, सोच्नै सकिन्न है, कति खुसी हुन्छ होला। हट, जाने रहर चाहिँ छ, हिमालको नजिक पुगेर है फिल गर्ने मन छ, कुनै दिन पुगौँला।